नमस्कार, गुड मॉर्निंग। अभी चौथा दिन श्रीमद् भागवत पाठ जो मेरा घर में चल रहा था, उसका आज चौथा दिन है। देखिए, अभी पूरा वीडियो लेकर आया हूँ सुबह से। अभी सुबह से शाम तक का वीडियो अपलोड करेंगे, ज़रूर देखना, सब्सक्राइब करना और चैनल को कमेंट करना मत भूलना। देखिए, अब दिखाते हैं।
माधवेति। बोले लक्ष्मीनारायण भगवान की जय। पूजनान्तरं विष्णु अनेन पूजन। अनि तपाईँ हात धुनु।
पतेतं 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 भुवम्बिके त्वं
प्रणमामि भक्त्या दया दृष्ट्या सततं समीक्ष मां। गौरी घस्रे सहेरम्बा शङ्करो वन्दे श्रद्धा विश्वं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिकं
प्रेम से बोले ज्योति स्वरूपिणी भगवती की, ज्योति स्वरूप परमात्मा की।
पुराण की, सच्चिदानंद भगवान की, भक्त और भगवान की जय। जय श्री राधे श्याम। अखिल हेय प्रत्यनीक कल्याणैक दान श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्तैक स्वरूप परम मंगलमय परात्पर अखिलेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक जगतका नियन्ता जगतका पालनहार सर्वेश्वर श्री हरिको चरण कमलमा शतशः वन्दन गर्दै, मेरा स्वाचार्यको चरण कमलमा पनि शतशः वन्दन गर्दै, यो यज्ञलाई सफल तुल्याउनका निमित्त भनेर वर्ण भएर बस्नुभएका सबै गुरुजनहरूको चरण कमलमा पनि शतशः नमन गर्दै, सबै पाल्नुभएका भक्त भागवत मण्डलीका हृदयमा विराजमान भगवान श्री हरिको झाँकीलाई निहार्दै पुनः एकबार भगवानको श्री चरणमा वन्दन गर्दछु। हामीहरूले हिजोका प्रसङ्गमा नारद मुनि सत्कर्मको खोजीमा निस्किनु भएको थियो र जब उहाँ बद्रिकाश्रममा पुग्नुहुँदछ, त्यहाँ सनकादि ऋषिहरूलाई भेट्नुभयो र त्यहाँ भेटेर सनकादिहरूले भन्नुभयो कि सत्कर्म भनेको श्रीमद् भागवत महापुराण हो। हे नारदजी, तपाईँले अब श्रीमद् भागवत महापुराणको आयोजना गर्नुपर्दछ। जुन श्रीमद् भागवत महापुराण गर्नाले भक्ति र ज्ञान र वैराग्यलाई पनि त्यो ऊर्जा मिल्नेछ, त्यो शक्ति मिल्नेछ भनेर आज्ञा गर्नुभएको थियो। यहाँ तकका प्रसङ्गहरू हामीले हिजो श्रवण गरेका थियौँ। अब हामीहरू यो पद्मपुराणद्वारा वर्णित महात्म्यको तेस्रो अध्यायको केही क्षण शान्त भएर हल्ला नगरिकन हामीहरूले कथा श्रवण गरौँ। हेर्नु, कथा गर्दा कथामा श्रोताका तीन प्रकारका भेद हुन्छन्। एउटा हुन्छ श्रोता, एउटा हुन्छ सरौता र अर्को हुन्छ श्रोता। यी श्रोताका भेद हुन्। अब हामीहरू कुन प्रकारको कोटीमा पर्दछौँ त्यो हामीहरूले आफै चिन्तन गर्नुपर्दछ। यदि कथाका बिचमा हल्ला गर्दछौँ, कानाखुसी गर्दछौँ, एक अर्कालाई इसारा गर्दछौँ भने त्यो उत्तम होइन। एउटा हुन्छ श्रोता, कथामा आउँछ, पण्डालभित्र घुसो या त मण्डपभित्र घुसो, घुस्ने बित्तिकै उसलाई निन्द्रा आउन प्रारम्भ हुन्छ र त्यो व्यक्ति ती सुत्न प्रारम्भ गर्दछ, यो श्रोता। अर्को हुन्छ सरौता। सरौता भनेको जुन सुपारी काट्नेवाला हुन्छ, त्यो के गर्छ? कट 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 आवाज गर्छ, तपाईँले सुन्नुभएको छ होला। त्यसले न त आफू सुन्छ न अर्कालाई सुन्न दिन्छ, यो दोस्रो भयो। एउटा हुन्छ श्रोता, आउँछ, आउनुहुन्छ भक्तजनहरू, भगवानको कथा चलिरहेको छ, जब तक उहाँलाई समय छ 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट गुरुजी भन्दै हुनुहुन्छ, चुप लागेर सुन्नुहुन्छ। जब आफ्नो समय सकिन्छ, केही काम छ भने उठेर जानुहुन्छ। हेर्नु, यो श्रोता सबैभन्दा उत्तम। त्यहाँदेखि अर्को श्रोता। त्यो सरौता भनेको सबैभन्दा बेकार। त्यो श्रोता के गर्छ? आफू आउँछ, त्यो कथा मण्डपमा बस्छ र आफू सुतिदिन्छ, अर्कालाई सुन्न प्रदान गर्दछ। तर जो यो सरौता हुन्छ नि, स्वयं पनि सुन्दैन र अर्कालाई पनि सुन्न दिँदैन। त्यही भएर सरौता हामीहरू भन्नु हुँदैन। कथा पण्डालमा आइसकेपछि हामीहरू श्रोता हुनुपर्छ, या त श्रोता हुने या त श्रोता हुने। श्रोता भइसकेपछि नै अर्कालाई, त्यो छेउमा बसेको व्यक्तिलाई त डिस्टर्ब हुँदैन नि त, उहाँले केही न केही रूपमा सुन्नुहुन्छ। त्यो हुँदाखेरि हामीहरू श्रोता बन्ने प्रयत्न गर्नुपर्दछ। किनभने हिजो धेरै हल्ला भएको थियो र यो म भन्नमा मजबुर भएँ, हिजो ज्यादा हल्ला भएको थियो कथामा। त्यो हुनको कारणले न भन्नेवालालाई मजा हुन्छ न सुन्नेवालालाई। अब भन्दैछु भन्दा भन्दै छोडिदिउँ न भन्दा पनि कथा पुरा भएको छैन। अनि हल्ला गर्दा के देखिन्छ भने सुन्ने इच्छा रहेनछ। यो एउटा हुन्छ कि वक्तालाई, कोही बोल्दैछ अगाडिवाला व्यक्तिले हल्ला गरिदिनु भयो भने ला मैले भनेको कथा नराम्रो पो रहेछ कि, या त सुन्ने इच्छा पो भइरहेको रहेनछ कि, त्यो एउटा भावना आउँछ वक्तालाई, हर वक्तालाई आउँछ। त्यो हुँदाखेरि हामीहरू श्रोता बनेर अलिक यता उता बसिदिनुहोस्, आउनेवाला व्यक्तिले पनि हट्नु हट्नु नभनिदिनुहोस् के, उसले हट्नु भन्दैन सबैको चेहरा त्यतै जान्छ। त्यो हुनको कारणले हल्ला नगरिकन धेर समय होइन, आधी घन्टै सुन्दछौँ हामीहरू। त्यो समयमा जति जे लिन सक्दछौँ त्यो चिजलाई हामीहरू ग्रहण गरेर यहाँदेखि जाने हामीले प्रयत्न गरौँ। भक्तवत्सल भगवानको सनकादिहरूले आज्ञा गर्नुभयो नारद मुनिलाई, भन्नुभयो तपाईँले ज्ञान यज्ञको आयोजना गर्नुहोस्।
जय।
धेरै प्रकारका यज्ञ हुन्छन्, त्यसमा जुन सत्कर्म बताइएको छ त्यो ज्ञान यज्ञ हो। ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणं स्थापनाय प्रयत्नतः। तपाईँले आज्ञा गर्नुभयो जुन यो ज्ञान यज्ञ गर भनेर या त यो जुन सत्कर्म गर भनेर, यो कसरी गर्ने अनि कसरी त्यो भक्तिलाई, ज्ञानलाई र वैराग्यलाई कसरी स्थापना गर्ने, कसरी उनीहरूलाई त्यो शक्ति मिल्दछ, ऊर्जा मिल्दछ। किनभने ज्ञान र वैराग्य वृद्ध भएर काहीँ अन्यत्रै लडेका छन्, गिरेका छन्। कहाँ गर्ने, कसरी गर्ने, कुन स्थानमा गर्दा उत्तम होला, कुन जग्गामा गर्दा उत्तम होला, यो मलाई बताइदिनुहोस्। र श्रीमद् भागवत महापुराणको महात्म्य के छ त्यो पनि मलाई बताइदिनुहोस्। कति दिन लगाएर सुन्ने, कसरी गर्ने, कियद्भिर्दिवसै श्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामिति। कति दिन लाग्दछ श्रीमद् भागवत महापुराण आयोजना गर्नका लागि, कसरी श्रीमद् भागवत महापुराणलाई श्रवण गर्नुपर्दछ अनि त्यसको विधि के छ। किनभने कुनै पनि हामीहरू कर्म गर्दछौँ भने त्यसको विधि हुँदछ। यदि हामीहरू विधिदेखि हटेर कुनै कार्य गर्दछौँ भने त्यसको हामीलाई कुनै प्रकारको फल प्राप्त हुँदैन। शास्त्रले जुन विधि बताउनु भएको छ त्यो विधिलाई मानेर अनुकरण गरेर यज्ञ गरियो, कार्य गरियो भने त्यसको फल हामीहरूले प्राप्त गर्दछौँ। त्यो विधिलाई हामीले यदि त्यागिदिने हो, शास्त्रका कुरालाई नमान्ने हो, अन्य अन्य व्यक्तिका कुरामा लागेर त्यो प्रकारको कर्म गर्दछौँ भने त्यसले कुनै प्रकारको हामीहरूलाई फल दिँदैन। भगवानले गीताको 17 अध्यायमा भन्नुभयो नि, य शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत। त्यही भएर नारदजीले यहाँ सोध्न बाध्य हुनुभयो कि श्रीमद् भागवत महापुराणको जुन यो सप्ताह भन्नुभयो यसको विधि के छ, यसलाई कसरी श्रवण गर्ने, यो बताइदिनुहोस् भन्दा ती सनकादि ऋषिहरू नारद मुनिलाई भन्नुहुन्छ, हे नारद, तपाईँ विनम्र हुनुहुन्छ, विवेकी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सुन्नुहोस्। गङ्गाद्वार समीपे तु तटमानन्दमानकाहम। त्यो हरिद्वारको क्षेत्रमा गंगा नदीको किनारमा एउटा आनन्द नाम गरेको तट छ, त्यहाँनिर श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्। त्यहाँ अनेक प्रकारका ऋषिहरूका आश्रमहरू छन्, धेरै ऋषिहरू त्यहाँ बस्नु भएको छ। देवता, सिद्ध, गन्धर्व इत्यादि पनि त्यो आनन्द नाम गरेको तटमा भ्रमण गर्नका निमित्त आउनुहुन्छ। त्यति रमणीय जग्गा, त्यति आनन्द आउनेवाला जग्गा त्यो छ। त्यहाँ अनेक प्रकारका पुष्पहरू खिलिरहेका छन्, कम्मल इत्यादि गरेका अनेक प्रकारका पक्षीहरू त्यहाँ बसेर उनीहरूको त्यो आवाजले, त्यो सुरिलो आवाजले त्यो आनन्द नाम गरेको तटलाई गुन्जायमान गरिरहेका छन्। ती सुन्दर सुन्दर फुलहरू खिलेका छन् त्यहाँनिर। त्यहाँ यस्तो जीवको यस्तो स्वभाव छ, एउटा सिंहले हिरणलाई देख्दछ भने पनि त्यहाँ त्यो हिंसा गर्नका लागि जाँदैन। सबैमा एउटा प्रेमको सम्बन्ध भएर सबै प्रकारका जीवहरू त्यहाँ बसेका छन्। त्यहाँ तपाईले श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्। ज्ञानयज्ञस्त्वया तत्र कर्तव्यो ह्यप्रयत्नतः अपूर्व रसरूपा च कथा तत्र भविष्यति। तपाईले यदि त्यहाँ श्रीमद् भागवत महापुराणको आयोजना यदि गर्ने हो भने त्यहाँ आज तक नभएको श्रीमद् भागवत महापुराणको आयोजना हुनेछ, जुन कहिल्यै आउनेवाला समयमा पनि हुन सक्दैन र जुन बितिसक्यो, जुन भविष्य समय बितेर गइसक्यो त्यो समयमा पनि यो प्रकारको श्रीमद् भागवत महापुराणको आयोजना काहीँ हुन सकेको छैन नारद मुनि। त्यो हुँदाखेरि तपाईले त्यहाँ श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्। यदि तपाईले त्यहाँ श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहुन्छ भने त्यहाँनिर सबै प्रकारका भक्तहरू, भगवानका भजन गर्नेवाला भगवानका भक्त वैष्णवजनहरू त्यहाँ आउनुहुनेछ। कथा शब्दम समाकर्ण्य तत्रैकं तरुणायते। अनि ती कथाका शब्दहरू सुनेर, ती भागवत पाठहरू सुनेर ती भक्तिदेवी पनि त्यहाँ आउनेछिन्। ती जुन ज्ञान र वैराग्य छन् ती ज्ञान र वैराग्य पनि त्यहाँ आउनेछन्। हेर्नु, हामीहरूका जति पनि हिन्दूका ग्रन्थहरू छन्, जो आयोजना गर्नेवाला व्यक्ति हुनुहुन्छ, जो वर्ण भएर बस्नु भएको छ, जो दीक्षित भएर बस्नु भएको छ, त्यो परिवारको त यी शास्त्रहरूले कल्याण गर्दछन्। यो शब्दका शास्त्रहरू जहाँ जहाँ तक सिञ्चित हुन्छन्, जहाँ जहाँ तक पुग्दछन्, ती सबैको कल्याण गर्नमा सक्षम केवल हामीहरूका सत्य सनातन धर्मका ती ग्रन्थहरू हुनुहुन्छ। हामीहरूले यहाँ भागवत पाठ गर्दछौँ, वेद पाठ गर्दछौँ, अन्य कुनै पुराणहरू पढ्दछौँ, कुनै श्लोकहरू पढ्दछौँ भने ती श्लोकले चराचर जगतमा भएका जीवहरूको कल्याण गर्नुहुन्छ। यहाँ तक बताउनु भएको छ। अहिले हामीहरू यहाँ भागवत पाठ गर्दैछौँ, यो भागवत पाठको आवाज जहाँ जहाँ तक जाँदैछ ती जसले सुन्दैछन् ती सबैको कल्याण गर्न सक्षम भनेका केवल हामीहरूका शास्त्रहरू मात्र छन्। पशुर्मनुष्य पक्षी वा ये च भागवत संश्रयात् स्थावराण्यपि मोक्षन्ति किम पुनर्बान्धवा जनाः। यदि हामीहरू यहाँ भागवत पाठ गर्दैछौँ, वेद पाठ गर्दैछौँ भने पशुले पक्षीले यदि श्रवण गर्दछन् भने उनीहरूको पनि मोक्ष भएर जान्छ। पशुर मनुष्य पक्षी वा ये च भागवत संश्रयात्, यिनीहरू पनि भागवतको संश्रयमा आउँछन्। भागवतको पाठहरूलाई यदि श्रवण गर्छन् भने यिनीहरूको पनि मोक्ष भएर जान्छ। स्थावराण्यपि मुच्यन्ति, स्थावर भनेका वृक्षहरू, स्थावरको परिभाषा यसरी गर्नुभएको छ शास्त्रले, तिष्ठति इति स्थावरः, जो जहाँ जन्मियो जहाँ उब्जिन्छ ती बढ्दछ, ती फल्छ, ती फुल्छ र ती मर्दछ। कुनै पनि वृक्षलाई हेर्नु, हामीहरूले नसार्दिनु हो भने त्यो वृक्ष अन्यत्र कहीँ जानै सक्दैन। त्यस्ता ती स्थावरहरू पनि यदि भागवत यदि श्रवण गर्ने हो भने, हामीहरूका शास्त्रहरूको श्रवण गर्ने हो भने त्यस्ता ती स्थावरहरूले पनि मोक्ष प्राप्त गर्दछन् भनेर शास्त्रले बताउनु भएको छ। किम पुनर्बान्धवा जनाः, अनि सबै प्रकारका जीवहरू मोक्ष हुन्छन् भने आफ्ना बन्धुबान्धवको मोक्ष हुँदैन भन्ने त यसमा कुनै प्रकारको सन्देह रहन जाँदैन। यही भन्नुभयो कथा शब्दम समाकर्ण्य, जब यिनीहरूले कथा श्रवण गर्दछन् या त पाठलाई श्रवण गर्दछन् भने उनीहरू तरुण हुन जाँदछन्, किनभने बुढा भएर उनीहरू लडिसकेका छन् अनि भक्तिको पनि स्थापना हुन जान्छ नारदजी। त्यही भएर तपाईले श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस्। वक्ताका निमित्त सनत कुमारहरूलाई नि वरण गर्नुभयो, भन्नुभयो तपाईहरूले नि श्रीमद् भागवत महापुराणको पाठ गरिदिनुहोस्, कथा श्रवण गराइदिनुहोस्। अब त नारद मुनि श्रीमद् भागवत महापुराणको आयोजनामा लाग्नु भएको छ। कुमारहरूले त्यति भनिदिनु भयो। नारद मुनि उहाँ बद्रिकाश्रममा हुनुहुन्थ्यो, बद्रीनाथ धाममा हुनुहुन्थ्यो। त्यहाँदेखि सिधा तल त्यो हरिहर क्षेत्रमा हरिद्वारमा आउनुभयो। गंगा तटम समाजग्मु कथपानाय सत्वरा यता यातष्टतम तेतु तदा कोलाहलोप्यभूत्।
नारद मुनि आउनुभयो, त्यहाँ व्यवस्था गर्न लाग्नु भएको छ। अब त कोलाहल हुन लाग्यो, हल्ला हुन लाग्यो सबैतिर। नारद सनकादिहरूले यसो भन्नुभयो अरे नारद मुनिलाई, नारद मुनिले सप्ताह ज्ञान महायज्ञको आयोजना गर्दै हुनुहुन्छ अरे। कहाँ भन्दा हरिहर क्षेत्रमा, हरिद्वारमा, त्यो आनन्द नाम गरेको तटमा जानुपर्छ सबै भनेर सबै देवताहरूको आगमन हुन लाग्यो। यो धरामा भएका सबै ऋषिगणहरू जान लाग्नुभयो, स्वर्गदेखि देवताहरू आउन लाग्नुभयो, ब्रह्मलोकदेखि ब्रह्माजी पनि आउनुभयो। श्रीमद् भागवत पीयूष पानाय रसलम्पटाः, जसलाई श्रीमद् भागवत महापुराण रूपी अमृत स्वादन गर्न मन थियो, पान गर्न मन थियो, उहाँहरू सबै आउनुभयो। जो वैष्णव हुनुहुन्थ्यो, जो भगवानका भक्तहरू हुनुहुन्थ्यो, उहाँहरू अगाडि लागेर आउनुभयो। केही ऋषिजनहरू पनि आउनुभयो। भृगु, वशिष्ठ, च्यवन, मेधातिथि, देवल, गादिसुत भनेका विश्वामित्र इत्यादि गरेका व्यास, पराशर, शुकदेव इत्यादि गरेका सबै ऋषिहरू पनि त्यहाँ आउनुभएको छ। सबै वेद मन्त्र तन्त्रहरू मूर्ति स्वरूप भएर आउनुभएको छ। वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्राश्च मूर्तयः दश सप्त पुराणानि षट् शस्त्राणि तथा युयुः। चारो वेद आउनुभएको छ मूर्तिमान स्वरूप भएर। हामीले एउटा चिज बुझ्नु पर्दछ, हामीहरूका यी शास्त्रहरू लिपिबद्ध पनि हुनुहुन्छ र मूर्ति स्वरूपमा पनि बस्नुभएको छ। हामीहरूका वेद ऋग, यजु, साम, अथर्व यी लिपि स्वरूपमा हामीहरू पाठ गर्दछौँ। तपाईँले काहीँ वेदका मन्त्रहरू सुन्नुहुन्छ, पुष्पाञ्जलि इत्यादिमा जज्जे न जज्यमय जन्त, यिनीहरू एउटा मन्त्र हुन्। यिनीहरू लिपिबद्धमा पनि छन् र मन्त्र स्वरूपमा पनि छन् यी वेदहरू। त्यस्तै प्रकारले पुराणहरू पनि यी यो श्रीमद् भागवत महापुराण यहाँ लिपिबद्धमा हुनुहुन्छ। यस्तै प्रकारले श्रीमद् भागवत महापुराण मूर्तिमान स्वरूपमा पनि हुनुहुन्छ। उहाँले शरीरलाई पनि धारण गर्न सक्नुहुन्छ। यी चारौँ वेदले आफ्नो शरीरलाई बनाएर त्यहाँ श्रीमद् भागवत महापुराण श्रवण गर्नका निमित्त आउनुभयो। वेदान्तहरू पनि त्यसरी नै आउनुभएको छ। सबै मन्त्र तन्त्रहरू पनि मूर्तिमान स्वरूप भएर त्यहाँ प्रकट हुनुभएको छ। दश सप्त पुराणानि, 17वटा पुराण पनि त्यहाँ मूर्तिमान स्वरूप भएर आउनुभएको छ। जुन वेदका 6 अङ्ग हुन्, कल्प, निरुक्त, व्याकरण इत्यादि गरेका ती सबै प्रकारका शास्त्रहरू त्यहाँ मूर्तिमान स्वरूप भएर आउनुभएको छ। यस्तै प्रकारले जति पनि हामीहरू नदी देख्दछौँ, गङ्गा, यमुना, सरस्वती, नर्मदा, कावेरी, यी सबै नदीहरू हामीले पानी स्वरूपमा पनि देख्दछौँ र यी नदीहरू मूर्ति स्वरूपमा पनि हुनुहुन्छ। त्यही भएर हामीहरू गङ्गा माताको मूर्तिमा पूजा गर्ने यो प्रकारको चलन छ। गङ्गा माता एउटा नदी स्वरूपमा हुनुहुन्छ भने एउटा शरीर स्वरूपमा, एउटा मूर्ति स्वरूपमा पनि हुनुहुन्छ। ती गङ्गा इत्यादि गरेका सबै नदीहरू पनि त्यहाँ आउन लाग्नुभयो। पुष्कर इत्यादि गरेका ती सरोवरहरू पनि त्यहाँ आज आउनुभएको छ। क्षेत्राणि च दिशः सर्वा दण्डका दिवनानि च, यी दिशा विदिशाहरू सबै त्यहाँ प्रकट हुनुभएको छ। सबै पर्वतहरू पनि त्यहाँ मूर्तिमान स्वरूप भएर आउनुभएको छ। देवता, गन्धर्व, दानव सबै आउनुभएको छ। गुरुत्वा तत्र नायातान भृगु सम्बोध्य चायता दीक्षिता नारदे नाथ दत्तमासान अनुत्तमम्। अनि यसो विचार गर्नुभयो, अब त सबै देवता, वेद, मन्त्र, तन्त्र, नदी इत्यादि सबै त्यहाँ कथा श्रवणका निमित्त आउनुभएको छ। भृगु ऋषि हुनुहुन्थ्यो, अलिक रिसा रिसा टाइपका, अलिक क्रोध ज्यादा भएका। विचार गर्नुमा को चाहिँ आएको छैन यहाँ कथा श्रवण गर्नका लागि, हुन्छ नि त्यस्ता व्यक्तिहरू, भगवान्प्रति बिल्कुल विश्वास नगर्ने, कथाप्रति बिल्कुल विश्वास नगर्ने, के सुन्नु त्यो, जहिले त सुनेकै हो नि, पोहोर पनि त्यही सुनेको, आज पनि त्यही सुनेको, अस्तिका दिन पनि त्यही सुनेको भन्छन् नि कोही व्यक्तिहरू। त्यस्ता व्यक्तिहरू रहन्छन् त्यतिखेरका समयमा पनि। भृगुजीले यसो विचार गर्नुभयो, यिनीहरूलाई नबोलाइकन हुँदैन, यिनीहरूको कल्याण त गरिदिनै पर्छ, किनभने समाजका कल्याण गर्नेवाला भनेका गुरुजनहरू नै हुनुहुन्छ। गुरुजीहरूले बोलाइ बोलाइ श्रवण गर्नुहोस् है, गर्नुहोस् है भनिदिनुहुन्छ। गर्न चाहँदैन यदि व्यक्ति भने पनि त्यसलाई जबरजस्ती ल्याएर भए पनि यसो दुई शब्द भए पनि यसले केही जानोस्, केही सिकोस्, आफ्नो आत्माको कल्याण गरोस्, त्यस्तै हुनुहुँदो रहेछ ती भृगु ऋषि। यसो विचार गर्नुमा को को आएका छैनन्, गएर त्यो सबैलाई हप्काई कराई गरेर त्यो कथामा लिएर आउनुभयो। अब त नारद मुनि मुख्य यजमान स्वरूपमा दीक्षित भएर बस्नुभएको छ। कुमारहरूले दीक्षा प्रदान गर्नुभयो। कुमारा वन्दिता सर्वा निषेधो कृष्ण तत्पराः, दीक्षा प्रदान गर्नुभयो, वर्ण भएर बस्नुभएको छ सबै ती सनक आदि ऋषिहरू कथाको निमित्त। अब त आकाश मार्गदेखि देवताहरू उत्पन्न हुन जानुहुन्छ। माथिदेखि पुष्पको वृष्टि गर्नुभएको छ, कसैले जयकार लगाइरहेको छ, कसैले शङ्ख बजाइरहेको छ। जय शब्दो नमः शब्द शङ्ख शब्दास्तथैव च चूर्णलाजा प्रसूनानां निक्षेप सुमहानभो। जय शब्द हुन लागो, नय शब्द हुन लागो, नमः शब्द हुन लागो, शङ्ख बजाउन लागे, घण्ट बजाउन लागे। माथि आकाश मार्गबाट देवताहरूले चूर्ण लाजा इत्यादि माथिदेखि वर्षाइराख्नु भएको छ। कल्पवृक्षका फूल इत्यादि वर्षाइराख्नु भएको छ। बडा आनन्दको समय हुन लाग्यो। त्यही समयमा नारद मुनिले ती व्यास मञ्चमा बसेका सनकादिहरूलाई सम्बोधन गर्दै भन्नुभयो, माहात्म्य मुचुरे स्पष्टम नारदाय महात्मने। हे मलाई श्रीमद् भागवत महापुराणको महात्म्य बताइदिनुहोस्, कस्ता विषयहरू छन् श्रीमद् भागवत महापुराणमा, यो मलाई बताइदिनुहोस् भनेर जब नारद मुनिले प्रश्न गर्नुभयो तब ती कुमारहरू भन्नुहुन्छ, हे नारद मुनि सुन्नुहोस्, तपाईलाई म श्रीमद् भागवत महापुराणको अब महात्म्य बताउने छु। मैले अस्ति सुरु दिनै भनेर थिएँ, महात्म्य भनेको महत्त्व हो। केही चिजमा पनि अनुराग बढ्नका निमित्त, प्रेम बढ्नका निमित्त, भक्ति बढ्नका निमित्त हामीले त्यसको विषयमा धेरै सुनेको हुनुपर्दछ, अनि मात्र एकाएक हामीहरूको प्रेम बढेर जाँदछ। तपाईहरूलाई जीवनमा भक्ति गर्नु छ, भगवानको प्रति मेरो मन लागोस् भन्नुहुन्छ यदि भने अक्षता चढाएर भक्ति हुँदैन, पूजन गरेर भक्ति हुँदैन। तपाईँको त्यो भक्ति केही दिनका निमित्त मात्र हुन जाँदछ। तर जब तपाईँले भगवानको विषयमा धेरै सुन्नुहुन्छ अनि मात्र त्यो भक्ति दृढ भएर निरन्तर हामीले गर्न सकिन्छ। हेर्नु, 3-4 जग्गामा हामीहरूको मन यस्तो हुन्छ अरे कि त्यो विषय सुन्ने बित्तिकै अब चाहिँ म यो गर्छु भन्ने लाग्छ अरे, तर 6-7 दिन भइसकेपछि त्यो हामीहरूले तुरन्तै बिर्सिन जाँदछौँ। शास्त्रले बताउनु भएको छ। हामीहरू यो शमशान घाटमा जाँदछौँ, कसैको मृत्यु भइरहेछ, कोही छिमेकीको या त आफ्नै परिजनमा कसैको मृत्यु भयो, उहाँलाई हामीले शमशान घाट लिएर गयौँ या त कसैको लास लिएरै जाँदै हुनुहुन्छ रस्तामा भने ती व्यक्तिलाई देख्यो भने हेर हिजो अस्ति त यी व्यक्ति यहीँ घुमिरहेका थिए, हामीहरूसँग बोलिरहेका थिए, आज यी मरेर गए, यो संसारमा केही पनि रहेनछ हौ, हामीहरू पनि एक दिन जानु नै पर्ने रहेछ। एउटा विरक्तपन भावना हामीहरूका भित्र आउँदछ, लाग्दछ यो संसार केही रहेनछ, अब चाहिँ म पनि यसो भक्ति गर्नु पर्यो, भगवान्को भजन गर्नु पर्यो, म पनि जानुपर्ने रहेछ लाग्दछ। तर एक दुई दिन बित्दै गइसकेपछि फेरि यही संसारमा हामीहरू भुल्न जाँदछौँ। त्यस्तै प्रकारले कथा श्रवण गर्न गयौँ, गुरुजी कथा भन्दै हुनुहुन्छ, सुन्दैछौँ कथा बसेर, गुरुजी भन्दै हुनुहुन्छ भगवानको भक्ति गर्नुपर्छ, यो संसार केही पनि होइन, सबैलाई छोडेर जानुपर्छ, पत्नी भने पनि, छोरो भने पनि, छोरी भने पनि, जति नै कमाए पनि उस्तै हो। त्यहाँ पनि एउटा वैराग्यपन आउँदछ, ए केही होइन रहेछ, वास्तविकता रहेछ, अब चाहिँ म घरमा गएर भक्ति गर्छु। त्यो कथा श्रवण गरियो, भगवानको पूजन यसरी गर्नुपर्ने रहेछ, गुरुजीले त्यो पनि बताइदिनु भयो, अब चाहिँ म गर्छु भन्ने लाग्दछ। घरमा आयो, एक दिन प्रयत्न गर्छौँ, 2 दिन प्रयत्न गर्छौँ, 3 दिन प्रयत्न गर्छौँ, तर 4-5 दिनदेखि त्यो कथालाई बिर्सिँदै बिर्सिँदै गएर यथापूर्वम अकल्पयेत, वेदले बताउनुहुन्छ कि पहिला म जस्तो थिएँ अहिले पनि त्यस्तै छु। त्यो हुनको कारणले गर्दाखेरि यदि हामीहरूले केही चिजमा पनि प्रेम गर्नु छ भने त्यसको विषयमा धेरै सुन्नु पर्दछ। भगवानको विषयमा जति हामीहरू सुन्न सक्दछौँ त्यो अनि मात्र प्रेम हुन जाँदछ। यो श्रीमद् भागवत महापुराण त्यही हो। अगाडि गएर तपाईँहरूले कथा सुन्नुहुन्छ, परीक्षितजी महाराज आउनुभयो, परीक्षितजी महाराजले अन्य विषय बताउनु भएन, भगवानको विषयमा बताउनु भयो। यसरी पूजन गर्नुपर्छ, यो गर्नुपर्छ, भक्ति दृढ हुनुपर्छ। अनि मात्र 6-7 अध्याय अगाडि गएर अनि मात्र परीक्षितजी महाराजले हरे हे कथयताम भन्नुभएको छ, भगवानका कथाहरू मलाई सुनाइदिनुहोस्। त्यो प्रवृत्ति हुनु पर्यो नि त हामीहरूको। त्यसका लागि हामीहरूले भगवानको विषयमा धेरै श्रवण गर्नुपर्दछ। त्यस्तै श्रीमद् भागवत महापुराणलाई यदि जान्नु छ भने श्रीमद् भागवत महापुराणको महात्म्यलाई राम्रोसँग पहिला हामीले सुन्नु पर्दछ, अनि मात्र श्रीमद् भागवत महापुराणप्रति हामीहरूको श्रद्धा बढेर जाँदछ। त्यो हुनको कारणले गर्दाखेरि पहिला हामीहरूले महात्म्य श्रवण गर्ने, महिमालाई जान्ने, के विषय रहेछ, यो सुन्नाले मलाई के फाइदा हुने रहेछ, यसदेखि मलाई के बेनिफिट, के प्राप्त हुने रहेछ। किनभने हाम्रो त केही नपाउनेमा त मनै लाग्दैन नि त। कसैले आएर केही भनिदियो भने पनि मलाई चाहिँ के फाइदा हुन्छ, हो त्यो के फाइदा हुन्छ त्यसलाई बुझ्नका लागि चाहिँ हामीले महात्म्यलाई श्रवण गर्नुपर्दछ। त्यही कारणले नारद मुनिले भन्नुभयो मलाई महिमा बताइदिनुहोस्। सनकादिहरूले भन्नुभयो अब म तपाईँलाई महिमा बताउने छु। जुन श्रीमद् भागवत महापुराण श्रवण गर्नाले मुक्ति करतले स्थितः, त्यो मुक्ति जुन छ नि, जुन भगवत प्राप्ति हो, त्यो आफ्नो हातमा आएर बस्दछ। तर मैले हिजै पनि भने, अस्तिका दिन भनिरहेको थिएँ होला, सुन्दै मात्र हुँदैन है, हामीले चिन्तन गर्नुपर्ने विषय हो। सुन्दा मात्र हुन्थ्यो भने सबै मुक्त भएर जान्थ्यो। तपाईँहरूले सुन्नुभयो, सबै मुक्त। किनभने हामीहरू भोलि पर्सिकै कथामा सुन्नेछौँ, गोकर्णजीले सुनाउनु भयो धुन्धुकारीलाई, धुन्धुकारीको मात्र मोक्ष भयो। त्यहाँ प्रश्न आउँछ नि, सुन्नुभएको छ, कथा त सबैलाई यादै छ। अनि भरे अन्तिममा आएर किन भन्दाखेरि उनीहरूले चिन्तन गरेनन्, मनन गरेनन्, अनुसरण गरेनन्। त्यही भएर सुन्नु, उन्नु, गुन्नु, बुन्नु अनि मुक्ति पाउनु। पहिला सुन्नु पर्यो, अनि ती सबै कुराहरूलाई जोड्नु पर्यो, अनि उन्नु अनि बुन्नु भनेको चाहिँ आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्नु पर्यो। उतार्दै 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 जब त्यो सिद्ध हुँदै हुँदै जाँदछ, त्यो कोटीमा हामीहरू जब पुग्दै पुग्दै जाँदछौँ अनि मात्र मोक्ष पाउँछौँ। सुन्ने बित्तिकै तुरन्त कोही मोक्ष हुँदैन, यो निश्चित हो। त्यही भएर शास्त्र श्रवण गर्ने, शास्त्र श्रवण गरिसकेर त्यसको हिसाबले आफ्नो जीवनलाई हामीले चलाउने प्रयत्न गर्नुपर्दछ। जसले श्रीमद् भागवत महापुराण श्रवण गरेर त्यसको अनुकरण गरेर आफ्नो जीवनमा ती चिजहरूलाई उतार्दछ, उसले मुक्तिलाई आफ्नो हातमा लाएर राख्दछ। त्यही भएर श्रीमद् भागवत महापुराण हामीले जहिल्यै श्रवण गर्ने, जहिल्यै सेवन गर्ने, जहिल्यै पूजन गर्ने। घरमा अन्य कुनै कथाका पुस्तकहरू छैनन्, अन्य कुनै धार्मिक पुस्तकहरू छैनन् भने पनि हामीले श्रीमद् भागवत महापुराणको किताबलाई राखेर दैनिक हामीले पूजन गर्नुपर्दछ। हेर्नु, यो श्रीमद् भागवत महापुराण जुन घरमा रहँदछ त्यो घर घर होइन, तीर्थ स्वरूप हो। त्यही भएर हामीले अवश्य रूपमा पनि श्रीमद् भागवत महापुराणको पुस्तक घरमा ल्याएर राखेर त्यसको दैनिक हामीले पूजन गर्नुपर्दछ। अक्षताले होइन, फुल, तिल, जौ इत्यादिले जहिले पूजन गर्ने। सकिन्छ, जानिन्छ पढ्न भने यसो खोल्ने, राख्ने मात्र होइन नि, फेरि राख्यो भने त त्यसमा धुलो लाग्दछ, धमिरा लाग्दछन्, यसो पल्टाउँदै पनि गर्नु पर्यो नि त बेला बेला। त्यो कारणले राखेर रातो कपडामा बाँधेर राख्ने होइन, त्यसलाई सकिन्छ भने एक एकवटा श्लोक हामीले जहिल्यै पढ्ने प्रयत्न गर्नुपर्दछ। यस्य श्रवण मात्रेण हरिश्चित्तं समाक्षते, जसले श्रीमद् भागवत महापुराणको पाठ श्रवण गर्दछ या त आफै पढ्दछ या त कथा श्रवण गर्दछ भने उसका हृदयमा आएर भगवान साक्षात निवास गर्नुहुन्छ। 18,000ले युक्त भएको श्रीमद् भागवत महापुराण, जसमा 12वटा स्कन्धहरू छन्, यसमा पनि अलग अलग प्रकारका भेद छन्। अत्र सर्गो विसर्गश्च, काहीँ सृष्टिको विषयमा बताइएको छ, काहीँ विसर्ग, अनेक अनेक प्रकारका ती प्रत्येक स्कन्धमा पनि अलग अलग प्रकारका कथाहरूले युक्त भएको श्रीमद् भागवत महापुराण हुनुहुन्छ। कसले कसलाई श्रवण गराएको थियो श्रीमद् भागवत महापुराण भन्दाखेरि पहिला सुखदेवजी महाराजले परीक्षितजी महाराजलाई श्रवण गराउनु भएको थियो। हो, जुन श्रीमद् भागवत महापुराण श्रवण गरिसकेपछि यो संसार रूपी सम्बन्ध सधैँका लागि छुटेर जान लाग्दछ। त्यो हुनको कारणले सबै प्रकारका साधनहरूलाई त्यागिदिने, सबै प्रकारका पुराणहरूलाई त्यागिदिएर हामीले श्रीमद् भागवत महापुराणलाई अपनाएर भागवतजीको सेवा गर्दै गर्दै भागवतजीको अध्ययन हामीहरूले गर्नुपर्दछ। एवं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। अन्य अन्य शास्त्रले धेरै प्रकारका विषयहरूलाई बताउनु भएको छ। तपाईहरुले यो गर्नुभयो भने त्यो फललाई प्राप्त गर्नुहुन्छ, यसो गर्नुभयो भने अर्को फललाई प्राप्त गर्नुहुन्छ, जो सबै श्रम साध्य छन्, केवल मेहनत मात्र हुँदछ र त्यसको फल भने केवल स्वर्ग मात्र मिल्दछ। तर श्रीमद् भागवत महापुराण यस्ता ग्रन्थ हुनुहुन्छ जसको पाठ गर्नाले, श्रवण गर्नाले व्यक्तिले मुक्तिलाई सहजै प्राप्त गर्न सक्दछ। त्यही भएर श्रीमद् भागवत महापुराण श्रवण गर्ने, आयोजना गर्ने। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम। जुन घरमा श्रीमद् भागवत महापुराणको कथा आयोजना हुँदछ, जहाँ श्रीमद् भागवत महापुराणको पुस्तक विराजमान हुनुहुन्छ, त्यो घर घर होइन, त्यो त साक्षात तीर्थ स्वरूप हो नारदजी। जो घरमा पुस्तक हुनुहुन्छ या त कथा भएको छ, त्यो घरमा जो व्यक्ति पनि बस्नुहुन्छ सबै प्रकारका पापहरू नष्ट भएर जाँदछन्। सामान्य होइन श्रीमद् भागवत महापुराण आयोजना गर्नु। जुन पहिला पहिला चक्रवर्ती राजाहरूले अश्वमेध यज्ञ गर्नुहुन्थ्यो, त्यो अश्वमेध यज्ञ गरेको फल यदि व्यक्तिले सहजै प्राप्त गर्न चाहन्छ भने उसले श्रीमद् भागवत महापुराणको आयोजना गर्नुपर्दछ। यो अश्वमेध यज्ञ भनेको बुझ्नुहुन्छ तपाईँहरू? पहिला पहिला चक्रवर्ती राजाहरूले अश्वमेध यज्ञ गर्नुहुन्थ्यो। यो अश्वमेध यज्ञ 100वटा यदि तपाईँ गर्नुहुन्छ भने तपाईँ इन्द्र बन्न सक्नुहुन्छ, देवताहरूको राजा। अगाडि पृथु चरित्र चतुर्थ स्कन्धमा आउँदछ, त्यहाँ 100वटा यज्ञ हुन आँटेका हुन्छन्, इन्द्रले आएर घोडा चोर दिनुहुन्छ, किनभने आफ्नो सिंहासन जाने व्यक्तिलाई डर छ। यदि कसैले पनि 100वटा अश्वमेध यज्ञ गर्छ भने उसले त्यो देवताको राजाको पदलाई प्राप्त गर्न सक्दछ। त्यस्तै प्रकारले कसैले श्रीमद् भागवत महापुराणको आयोजना गर्दछ भने उसले त्यो अश्वमेध यज्ञ गरेको फल उसले प्राप्त गर्न सक्दछ। त्यस्तै प्रकारले वाजपेय यज्ञ हुन्छ, त्यो वाजपेय यज्ञ गरेको फल पनि यदि व्यक्तिले प्राप्त गर्नु छ भने त्यसले श्रीमद् भागवत महापुराणको आयोजना गर्दा हुँदछ। तावत् पापानि देहेस्मिन् निवसन्ते तपोधना यावन्न श्रूयते सम्यक श्रीमद्भागवता नरैः। हामीहरूका शरीरमा जति प्रकारका पापहरू पनि बसेका छन् ती सबै प्रकारका पापहरू श्रीमद् भागवत महापुराण श्रवण गर्नाले नष्ट भएर जाँदछन्। हामीहरू गङ्गामा स्नान गर्न जाँदछौँ, काशीको दर्शन गर्न जाँदछौँ, जो सरोवर पुष्करजी हुनुहुन्छ त्यहाँ पनि हामीहरू दर्शन गर्नका निमित्त जाँदछौँ। प्रयागराज जहाँ माघ मेला इत्यादि लाग्दछ, कुम्भ मेला इत्यादि लाग्दछ, त्यहाँ गएर पनि एकबार स्नान गर्न चाहिँ पाए हुन्थ्यो हो भन्ने सबैको मनमा यस्तो इच्छा हुँदछ। तर यी सबै प्रकारका तीर्थ जान सकिएन, काशी जान सकिएन, पुष्कर जान सकिएन, प्रयाग जान हामीहरू सकिएन, केही कारणवश धनको अभाव भयो, समयको अभाव भयो, हर प्रकारका चिजहरू हामीहरूका जीवनमा आउन सक्दछन्। केही कारणले हामीहरू जान सक्दैनौँ, कहिले शरीरले साथ दिँदैन, कहिले धनले साथ दिँदैन, कहिले समयले हामीहरूलाई साथ दिँदैन। यी सबै प्रकारका फल म घर बसी बसी प्राप्त गरौँ भन्ने कसैलाई यदि लाग्दछ भने सुखशास्त्र कथायाश्च फलेन समताम नयेत। घरमा बस्दा बस्दै व्यक्तिले ती सबै तीर्थाटन गरेको फललाई यहाँ सहजै प्राप्त गर्न सक्दछ, सकिन्छ। एक श्लोक पढ्ने, एक श्लोक पढ्न सकिँदैन आधा श्लोक पढ्ने, आधा सकिँदैन भने आधाको पनि आधा हामीहरूले पढ्ने, तर पढ्न चाहिँ अनिवार्य रूपमा हामीले पढ्नै पर्दछ। पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिं। यदि आफ्नो मुखद्वारा कसैले पनि श्रीमद् भागवत महापुराण पढ्दछ यदि भने उसले आफ्नो इच्छाले मुक्तिलाई प्राप्त गर्न सक्दछ। मुक्ति पनि दुई प्रकारका हुन्छन्, हेर्नु, एउटा सद्यो मुक्ति हुन्छ, एउटा क्रम मुक्ति हुन्छ। सद्यो मुक्ति भनेको बुझ्नुहुन्छ, सिधा भगवानको लोकमा जानु। क्रम मुक्ति भनेको यहाँदेखि स्वर्गलोक जाने, स्वर्गमा बस्ने, इन्द्रहरू कस्तो घरमा बसेका रहेछन्, अन्य देवताहरू कसरी बसेका रहेछन्, हेर्दै हेर्दै भूर्भुव स्व म जन ब्रह्माजी कसरी बस्नुभएको रहेछ, अग्नि देवता कसरी बस्नुभएको रहेछ, चन्द्र देवता कसरी बस्नुभएको रहेछ, कस्ता कस्ता स्थान रहेछन् भनेर हेर्दै हेर्दै जान्छु भनेर पनि त्यो मुक्तिमा भगवानको धाममा हामीहरू पुग्न सक्दछौँ। ए मलाई केही प्रकारको मतलब छैन, स्वर्गहरू जस्ता सुकै हुने, म सिधै भगवानको धाममा जान्छु भन्दा पनि हामीले त्यो मुक्तिलाई प्राप्त गर्न सकिन्छ। अब त्यो प्राप्त गर्नका लागि चाहिँ के गर्नु पर्यो भन्दा आफ्नो मुखले श्रीमद् भागवत महापुराणको सेवा गर्नु पर्यो। भगवानको सेवा हामीहरूले अमृतहरूले गर्छौँ, अक्षताले गर्छौँ, नैवेद्यले गर्छौँ, तर यी शास्त्रको चाहिँ त्यसरी हामीले सेवा गर्ने होइन नि। पुस्तकको सेवा भनेको अध्ययन गर्नु नै शास्त्रको सेवा हुन जाँदछ। त्यो हुनको कारणले गर्दाखेरि हामीहरूले यदि दुई प्रकारका मुक्ति, क्रम र सद्यो, ती दुवै प्रकारका यदि मुक्ति हामीलाई चाहिरहेछ भने हामीहरूले आफ्नो मुखद्वारा श्रीमद् भागवत महापुराणको पाठ हामीहरूले गर्नुपर्दछ। तर पाठ गर्दा हामीले शुद्ध गर्नुपर्दछ। त्यो श्लोकलाई बार बार चिन्तन गर्ने। यदि हामीले अशुद्ध गर्दछौँ भने त्यसको कुनै प्रकारको हामीहरूलाई फल प्राप्त हुँदैन। यही श्रीमद् भागवत महापुराणमा अगाडि गएर तपाईँहरूले वृत्रासुरको कथा श्रवण गर्नुभएको छ होला। त्यहाँ एउटा त्यो दीर्घ एउटा स्वर, एउटा दीर्घ गलत हुनको कारणले गर्दाखेरि इन्द्रलाई मार्नेवाला शत्रु उत्पन्न होइदोस् भनेर यज्ञ गर्नुभएको इन्द्रद्वारा मर्ने शत्रु पैदा भइदियोस् यस्तो अर्थ हुन गयो, एउटा अक्षर गलत हुनको कारणले गर्दाखेरि। त्यो हुँदाखेरि हामीले कुनै पनि शास्त्र यदि पढ्दछौँ, हामीहरूको आदत हुन्छ नि, आए नआए जस्तो भए पनि ए मलाई कसैले जान्ने भनिदिइहाल्छ कि भनेर मन्दिर इत्यादिमा गएर हामीहरू खुब श्लोक गाउने चेष्टा गर्दछौँ। हेर्नु, श्लोक गाउनु नराम्रो काम होइन, हामीले प्रयत्न गर्नुपर्दछ, गाउनु पर्दछ, किनभने हामीहरूकै निमित्त यी शास्त्रहरू लेखिएका हुन्। तर तिनीहरूलाई हामीले आजकल त साधन छ, फोनमा अनेक प्रकारका स्तोत्रहरू आउँदछन्, तिनीहरूलाई बार बार हामीले श्रवण गर्ने, पढ्ने प्रयत्न गर्ने, अनि मात्र हामीले तिनीहरूको उच्चारण गर्नुपर्दछ। हामीहरूका मन्त्रहरू यदि गलत हुँदछन् भने कुनै प्रकारको पनि फल मिल्दैन। कथा धेरै छन्, तपाईँहरू श्रीमद् वाल्मीकि रामायण नै पढ्नुहुन्छ भने पनि सुरुमै जब भगवान दशरथजी महाराजले जब पुत्र कामिष्टि यज्ञ गर्न आँट्नु भएको थियो, त्यहाँ गएर जब विश्वामित्रलाई निमन्त्रण गर्नुभयो यज्ञका निमित्त आउँदछ, तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यहाँ दशरथले के भन्नुभएको छ भने विद्वांसो ब्रह्म राक्षसः, हे विश्वामित्र यस्ता गुरुजनहरूलाई तपाईँले ल्याउनुहोस् जसको मन्त्र र तन्त्र दुईटै शुद्ध हुन्। किनभने हामीहरूको यज्ञमा मन्त्र र तन्त्रको यदि कमी हुँदछ भने विद्वांसो ब्रह्म राक्षस, ती ब्रह्म राक्षसहरू जो मरेर पतित भएर ब्रह्म राक्षस भएका हुन्छन् नि, ब्रह्म राक्षस कस्तालाई भन्छ भने म तपाईँहरूलाई आज बताइदिन्छु। जो ब्राह्मण छ, ज्ञानी छ, तर उसले शास्त्रको अध्ययन पनि गर्यो, तर ऊ अगाडि गएर भ्रष्ट भयो कि आफ्नो कर्म गरेन, उसले पतित भयो र उसले मृत्युलाई प्राप्त गर्यो भने त्यस्ता व्यक्ति ब्रह्म राक्षस हुँदछन् ब्राह्मण।
त्यस्ता ब्रह्म राक्षसहरू विद्वान हुँदछन् र त्यो कार्यमा आएर विघ्न पुर्याउन जाँदछन्। त्यही भएर तपाईले त्यस्ता ब्राह्मणहरूलाई बोलाउनुहोस् जसको मन्त्र पनि शुद्ध होस्, तन्त्र पनि शुद्ध होस्। त्यो हुँदाखेरि हामीले कुनै पनि श्लोक पढ्दछौँ, कुनै पनि शास्त्रको अध्ययन गर्दछौँ भने हामीले पहिला त्यसलाई सम्यक रूपले पढ्ने प्रयास गर्ने, त्यो एउटा श्लोकलाई बार बार भन्ने, अनि त्यसको हिसाबले हामीले अध्ययन गर्दै गर्दै जानुपर्दछ। आफ्नो मुखले यदि कसैले श्रीमद् भागवत महापुराण पाठ गर्दछ भने उसले आफ्नो इच्छा स्वरूपले मुक्तिलाई प्राप्त गर्न सक्दछ। बताउँदै जानुभयो, जसले तुलसी माताको सेवा गर्दछ, गौ माताको सेवा गर्दछ, अथवा अन्य अन्य धेरै ब्राह्मणको, गौको, वेदको, अन्य अन्य शास्त्रको, अनेक प्रकारका यज्ञहरूको आयोजना गर्दछ यदि व्यक्तिले भने ती सबै प्रकारका फल केवल श्रीमद् भागवत महापुराण श्रवण गर्नाले, पाठ गर्नाले उसले प्राप्त गर्न सक्दछ। अन्तकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। यदि कोही व्यक्ति मरणासन्न अवस्थामा हुनुहुन्छ, मर्न आँट्नु भएको छ, उहाँले अन्तिम समयमा यदि श्रीमद् भागवत महापुराण यदि श्रवण गर्नुहुन्छ भने उहाँले भगवान श्रीकृष्णको, भगवान विष्णुको त्यो धामलाई सहजै प्राप्त गर्न सक्नुहुन्छ। यदि जीवनमा सकिन्छ कोही व्यक्तिले भने सुनको सिंहासन बनाउने, आफ्नो हातद्वारा श्रीमद् भागवत महापुराणका प्रत्येक श्लोकलाई लेख्ने प्रयत्न गर्ने, जब त्यो ग्रन्थ पूर्ण हुन जाँदछ संकल्प लिएर कोही भगवानका भक्तलाई यदि दान गर्दछ भने उसले पनि त्यो सायुज्य मुक्तिलाई प्राप्त गर्न जाँदछ। सनकादिहरूले व्यास मञ्चबाट नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो, आजन्म मात्रमपि येन सठेन किंचित् चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवद् वदते न नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजाम। कोही व्यक्तिले यो अमूल्य मनुष्य देहलाई प्राप्त गरेर पनि उसले श्रीमद् भागवत महापुराण यदि श्रवण यदि गर्दैन भने ऊ धूर्त हो, मूर्ख हो, ऊ चाण्डाल हो। उसको जीवन त एउटा गधाले जसरी आफ्नो जीवनलाई व्यतीत गर्दछ उसको जीवन त्यस्तै हुन जाँदछ। उसको जन्म त केवल आफ्नै आमालाई त्यो प्रसव पीडा दिनका निमित्त मात्र त्यो व्यक्ति जन्मेको हो। उसले यो संसारमा आएर कुनै प्रकारको ठुलो उपलब्धिलाई उसले प्राप्त गर्न सकेन। त्यस्ता व्यक्तिलाई सनकादिहरूले धिक्कार दिनुभयो। धिक्तम नरम पशुसमं भुवि भार रूपा मेवं वदन्ति दिवि देव समाज मुख्याय। नारद मुनि, यदि कोही व्यक्तिले श्रीमद् भागवत महापुराण श्रवण गर्दैन भने त्यस्ता व्यक्तिलाई धिक्कार छ, त्यो पशु समान हो। समाजका मुख्य गुरुजन विद्वतजनहरूले तिनीहरूलाई धिक्कार्नु भएको छ नारद मुनि। त्यही भएर हामीले श्रीमद् भागवत महापुराण अवश्य रूपमा श्रवण गर्नै पर्दछ। दुर्लभ छ श्रीमद् भागवत महापुराण, फट्टै कसैले पनि श्रवण गर्न प्राप्त गर्दैन, सुलभ छैन। जब हामीहरूका अनेक प्रकारका जन्मका पुण्यहरू प्रस्फुरित हुन जाँदछन् तब उसले श्रीमद् भागवत महापुराण श्रवण गर्न प्राप्त गर्दछ। जहिले पनि श्रीमद् भागवत महापुराण श्रवण गर्न सकिन्छ। दीनानाम नियमो नास्ति सर्वदा श्रवणं मतम। कुनै प्रकारको दिनको नियम छैन, यो दिनदेखि त्यो दिनसम्म कुनै प्रकारका यस्ता नियमहरू छैनन्। तर सत्येन ब्रह्मचर्येण, सत्य बोल्नु पर्यो, झुटो बोल्नु भएन। सत्यतामा रहेर हामीले जहिले पनि श्रवण गर्न सक्दछौँ। ब्रह्मचर्येण, ब्रह्मचरणको हामीले आचरण हामीले गर्नुपर्दछ। तर हेर्नु, निष्काम हो भने नि, यदि कामना छ मलाई यो श्रीमद् भागवत महापुराण पाठ लगाउँदाखेरि मलाई सन्तति प्राप्त हुन्, धन प्राप्त हुन्, यो प्राप्त होस्, त्यो प्राप्त होस्, संसार यदि माग्ने हो भने फेरि हामीहरूले तिथि हेर्नुपर्दछ, उत्तम मुहूर्त हामीहरूले हेर्नुपर्दछ। तर निष्काम केही छैन, मलाई केवल भगवानको भक्ति मात्र मिलोस् भन्ने यदि मनमा भावना आउँदछ भने हामीले जहिले पनि श्रवण गर्न सक्दछौँ। भनिन्छ नि, भगवान मुकुलासार्थम भगवत प्रीत्यर्थम श्रीमद् भगवता आज्ञया। भगवानले आज्ञा दिनुभएको छ कथा श्रवण गर, कथा श्रवण गर भनेर, हो त्यसकै निमित्त म कथा श्रवण गर्दैछु, मलाई कुनै प्रकारको केही फलको आशा छैन यदि कोही व्यक्तिले भन्दछ भने उसले जहिले पनि श्रीमद् भागवत महापुराण श्रवण गर्न सक्दछ। कुनै प्रकारको दिनको नियम इत्यादि छैन। दीक्षित हुनु पर्यो, वर्ण हुनु पर्यो, शुद्धतामा रहेर हामीले श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्दछ। श्राद्धत श्रवणे नित्यं माघे तावद्धि यत्फलं तत्फलं सुखदेवेन सप्ताह श्रवणे कृतम्। साउन महिनामा हामीहरू श्रद्धापूर्वक कुनै नदीमा गएर यदि हामीहरू स्नान गर्दछौँ या त माघ महिनामा गएर हामीहरू काहीँ नदी इत्यादिमा स्नान गर्दछौँ, त्यो सबै प्रकारको फल केवल श्रीमद् भागवत महापुराण श्रवण गर्नाले मात्र हामीहरूलाई मिल्न जाँदछ। त्यही भएर श्रीमद् भागवत महापुराण अवश्य हामीले श्रवण गर्नै पर्दछ। कलेर दोष बहुत्वाच सप्ताह श्रवणम मतम, यी सबै प्रकारका कलियुगका दोषहरू सप्ताह श्रवण गर्नाले नष्ट भएर जाँदछन्। जुन फल हामीहरूलाई तपस्या गर्नाले प्राप्त हुँदछ, जुन फल हामीहरूले समाधि लाउँदा प्राप्त हुन जाँदछ, जुन फल अनायसेन तत्सर्वम, अनायस भनेको व्रत इत्यादि हामीहरू गर्दछौँ नि, उपवास। उपवास भनेको बुझ्नुहुन्छ के हो? व्रत, व्रत व्रत भन्छौँ नि, त्यसलाई हामीले बुझ्नुपर्दछ वास्तविकता के हो व्रतको। व्रत भनेर फलार खाएर गाउँ घुम्दा हुँदैन, घर घर घुम्दा हुँदैन। उपवास भनेको उपसमीपे यो वासो निवासमा परमात्मनो हो। त्यो व्रतका दिन चाहिँ कति बेर तपाईँका भगवानका छेउमा बसेर भगवानको यजन गर्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण हो। तपाईँले के फलार खानुभयो र कहाँ जानुभयो त्यसले त्यो महत्त्व हुन जाँदैन। त्यो 7 दिनमा एक दिन तपाईँ सोमबारको व्रत लिँदै हुनुहुन्छ, अरू दिन तपाईँ आधी घन्टा भगवानको छेउमा बस्दै हुनुहुन्छ भने त्यो सोमबार चाहिँ के गर्नु पर्यो? 2 घन्टा भगवानका छेउमा बस्नु पर्यो। उपवास, उप भनेको छेउ, वास भनेको बस्नु, भगवानका छेउमा बस्नु। धेरै से धेरै समय त्यो व्रतका दिन भगवानका छेउमा व्यतीत गर्नु, यसलाई उपवास भन्छ। त व्रत भनेको छ खाएको छ रोटी अनि मेरो व्रत हो भन्दै हिँड्दा त्यसलाई व्रत भनिँदैन। हामीले बुझ्नुपर्छ यी कुराहरू, किनभने भन्दा नि बुझ्ने हो होइन र? त्यो हुनाको कारणले गर्दा उपवासलाई हामीले बुझ्नु पर्यो के, किनभने यी प्रकारका विकृति छन् र यो भन्नु परिरहेको छ। उपवास भनेको भगवानका छेउमा तपाईँ कति समय व्यतीत गर्दै हुनुहुन्छ, यसलाई उपवास भन्न जाँदछ हो। ती सबै प्रकारका उपवासहरू हामीहरू गर्दछौँ नि, यी सबै प्रकारका उपवास गर्नाले जुन फल हामीहरूलाई प्राप्त हुन जाँदछ, ती सबै प्रकारका फल केवल सप्ताह श्रवण गर्नाले हामीहरूलाई प्राप्त हुन जाँदछ। त्यही भएर सबै प्रकारका यज्ञहरूले पनि गर्जना गर्दै भन्नुभयो, सप्ताहको आयोजना गर्नुहोस्। तपस्याहरूले पनि भन्नुभयो, सबै तपस्याहरूलाई त्यागिदिनुहोस्, जानुहोस् भागवतजीको शरणमा, भागवतको आयोजना गर्नुहोस्, भागवतको पाठ गर्नुहोस्, भागवत श्रवण गर्नुहोस्। सबैले गर्जना गरिदिनु भयो। योगात् गर्जति सप्ताहो ध्यान याज्ञा च गर्दति। योगले पनि भनिदिनु भयो, यो योगमा धेरै समय व्यतीत नगर्नुहोस्, यदि आफ्नो कल्याण चाहनुहुन्छ भने भागवतजीको शरणमा जानुहोस्। ध्यानले पनि त्यही भनिदिनु भयो, जानुहोस् भागवतजीको शरणमा, जल्दी तपाईँले मुक्तिलाई प्राप्त गर्नुहुन्छ। किम ब्रुमो गर्जरम तस्य रे रे गर्जति गर्जति। यही कारणले कलियुगमा श्रीमद् भागवत महापुराणले कलियुगी प्राणीका निमित्त गर्जना गर्नुभएको छ। जो श्रीमद् भागवत महापुराणको शरणमा आउँदछ उसले सहजै मुक्ति प्राप्त गर्न सक्दछ। जब यो महात्म्यलाई नारदजीले श्रवण गर्नुभयो, बडा आश्चर्यमा पड्नुभयो, के कारणले अन्य पुराणहरू तिरस्कृत हुन जानुभयो, किन अन्य पुराणहरूलाई श्रमसाध्य मात्र भनियो, किन अरू पुराणले श्रीमद् भागवत महापुराणको जस्तो फल प्रदान गर्न सक्नुहुन्न, यो मलाई बताइदिनुहोस् भन्दाखेरि सूतजी महाराज भन्नुहुन्छ, यदा कृष्णो धरां त्यक्त्वा स्वपदं गन्तुमुद्यतः एकादशं परिश्रुत्य उद्धवो वाक्यमब्रवीत्। जब भगवान श्रीकृष्ण यो धरामा आउनुभयो, भगवान 125 वर्षसम्म यो धरामा रहनुभएको छ। जब द्वापर युगको अन्तिम समय आउन लाग्यो, कुनै पनि युगको अन्तिममा भगवानले जन्म लिनुहुन्छ, भगवान अवतीर्ण भएर यो धरामा आउनुहुन्छ गौ साधु सन्त ब्राह्मण शास्त्रको रक्षा गर्नका निमित्त हो भगवान आउनुभएको थियो। 125 वर्ष व्यतीत हुन गयो, भगवान अब स्वधाम जान लाग्न आँट्नु भएको थियो, उद्यत हुनुहुन्थ्यो जानका निमित्त। त्यस समयमा त्यो प्रवास क्षेत्रमा उद्धवजी महाराज हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, त्वं तु यस्यासि गोविन्द भक्त कार्यं विधाय च मच्चिन्ते महतीं चिन्ता तां श्रुत्वा सुखमावह। हे गोविन्द, हे कृष्ण, भक्त कार्यं विधाय च, तपाईँले आफ्ना भक्तका निमित्त गर्ने सबै प्रकारका कर्महरू त गरिसक्नुभयो र तपाईँले यो धरालाई छोडेर जान आँट्नु भएको छ, तर तपाईँलाई यसको चिन्ता कति पनि रहेनछ। मलाई लागिरहेको छ कि अब तपाईँका जुन भक्तहरू यहाँ बसिराख्नु भएको छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ, तपाईँलाई यसको चिन्ता रहेनछ। तर मच्चित्ते महती चिन्ता, मलाई चाहिँ धेरै चिन्ता भइरहेको छ प्रभु, यिनीहरूले कसरी सुखलाई प्राप्त गर्न सक्दछन्, किनभने यो घोर कलियुग आइरहेको छ। यहाँ व्यक्तिहरू दिनदिनै खल भइरहेका छन्, मूर्ख भइरहेका छन्, दुष्ट भइरहेका छन्। यिनीहरूको कल्याणका निमित्त के गर्ने हो? अथ सत्सुदयां कृत्वा भक्तवत्सलमाव्रज भक्तार्थं सगणो जातो निराकारोपि चिन्मयः। तपाईँ नजानुहोस्, आफ्ना भक्तहरूको यदि तपाईँले कल्याण चाहनुहुन्छ भने तपाईँले यो धरालाई छोडेर नजानुहोस्, किनभने तपाईँ भक्तका उद्धार गर्नेवाला हुनुहुन्छ, जो तपाईँका शरणमा आउनेछन् उनीहरूको तपाईँले रक्षा गर्नेवाला हुनुहुन्छ, किनभने तपाईँ निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ। त्यो हुनको कारणले तपाईँले यो धरालाई छोडेर नजानुहोस्, तपाईँले आफ्ना भक्तलाई आश्रय दिनुपर्छ। प्रभु तपाईँ यो धरालाई छोडेर नजानुहोस् भनेर जब उद्धवजी महाराजले यसरी धेरै भगवानका अगाडि प्रार्थना गरिसकेपछि भगवानले के गर्नुभयो भन्दाखेरि आफ्नो शरीरभित्र जुन तेज थियो त्यो तेज निकालेर श्रीमद् भागवत महापुराणमा प्रविष्ट गराइदिनु भयो, हालिदिनु भयो। भक्तवत्सल भगवान की जय। स्वकीयं यद्भवेत् तेजस तच्च भागवतो ददात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। आफ्नो जुन स्वकीय तेज थियो, जुन आफ्नो त्यो तेज थियो, त्यो भगवान श्रीकृष्णले श्रीमद् भागवत महापुराणमा प्रविष्ट गराइदिनु भयो। त्यही भएर तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरि सेवना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। त्यही भएर भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति कसैलाई हेर्नु छ भने हामीले श्रीमद् भागवत महापुराणलाई हेर्नु पर्दछ। तपाईँलाई थाहा छ 8 प्रकारका मूर्ति हुन्छन्। अगाडि गएर भगवानले जब उद्धवजीलाई उपदेश गर्नुभएको छ, एकादश स्कन्धमा आउँदछ यो कुरा। भगवानले उद्धवजीलाई भन्नुभएको छ, उद्धवजी 8 प्रकारका मूर्ति हुँदछन्, कुनै धातुले बनेका, कुनै माटाले बनेका, कसैले आफ्नो हातद्वारा कोरेका, चित्र गरेका, यस्ता यस्ता प्रकारका 8 प्रकारका मूर्ति हुँदछन्। 8 प्रकारका मूर्तिमध्ये यो एउटा भगवानको मूर्ति हो, वाङ्मयी मूर्ति, शब्दमयी मूर्ति। यसलाई हामीले यसरी बुझ्नु पर्दछ। यस्तो वाङ्मयी प्रतिमूर्तिको कसैले पनि सेवा गर्दछ, पाठ गर्दछ, श्रवण गर्दछ, दर्शन आएर गर्दछ, भागवतजीलाई ढोक्दछ भने उसका शरीरमा भएका सबै प्रकारका पापहरू नष्ट भएर जाँदछन्। सप्ताह विधिले यदि श्रवण गर्ने हो भने त जहिले व्यक्तिलाई मुक्ति दिनमा सक्षम हुनुहुन्छ श्रीमद् भागवत महापुराण। कसैका जीवनमा धेरै प्रकारका दुःख आएको छ भने उसले श्रीमद् भागवत महापुराण श्रवण गर्दछ भने दुःख पनि हटेर जाँदछ। जीवनमा दारिद्र्य आएको छ, यदि श्रीमद् भागवत महापुराणको सेवा गर्ने हो, पाठ गर्ने हो, सुन्ने यदि हो भने त्यो दारिद्र्य पनि हटेर जाँदछ। दौर्भाग्य, कति नै मेहनत गर्दा पनि यदि भाग्य परिवर्तन हुन सकेन भने श्रीमद् भागवत महापुराणको हामीले सेवा गर्नुपर्दछ। यदि लाग्दछ कि मेरा जीवनमा धेरै प्रकारका मैले पाप गरेँ, धेरै प्रकारका नराम्रा कर्महरू गरेँ, अब मैले प्रायश्चित गर्नुपर्दछ, यदि मनमा लाग्दछ भने है, जबरजस्ती अर्काले सुनाइदिँदैमा हामीहरूका पाप नष्ट हुँदैनन् नि। आफूलाई त्यो ग्लानि हुनु पर्यो कि मैले गल्ती गरेको छु, मेरा जीवनमा मदेखि गल्ती भएको छ, मान्नु पर्यो नि त आफूले त पहिला, अनि मात्र ती पापहरू नष्ट हुन जाँदछन्। यदि आफूलाई त्यस्तो लागेको छ र कोही भागवतका शरणमा यदि आउँदछ यदि भने भागवतजीले ती सबै प्रकारका पापहरूलाई पनि नष्ट गरिदिनुहुन्छ। काम क्रोधाजयार्थम हि कलौ धर्मो यमीरितः। कोही धेरै प्रकारका कामनाहरू लिएर बस्दछ, हामीहरूको तृष्णा जहिले जहिले बढ्दै गइरहेको हुन्छ नि त। आज यो छ, त्यो पूर्ण हुन गयो, अब फेरि यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु, अब जीवन ढल्किँदै ढल्किँदै जान लाग्यो कि मनमा विचार आयो यी कामनाहरू कहिल्यै पनि नष्ट नहुने रहेछन् हौ। यदि मनमा यस्तो भावना आउँदछ भने, यदि भागवतजीको यदि कसैले श्रवण गर्दछ, पाठ गर्दछ भने उसका ती कामनाहरू पनि नष्ट भएर जान्छन्। यो जुन क्रोध छ नि, हामीलाई छिटो रिस उठ्दछ नि, यो रिसलाई पनि हामीले जित्न सकिनौँ, क्रोधलाई पनि आफ्नो वशमा यदि गर्न सकेनौँ भने त्यस्ता व्यक्तिले पनि यदि श्रीमद् भागवत महापुराणको आश्रय लिनु भने उसले क्रोधलाई पनि जित्न सक्दछ। अन्यथा वैष्णवी माया देवैरपि सुदुस्त्यजा कथम त्याज्या भवेत् पुंदी सप्ताहोत प्रकीर्तिताः। यो वैष्णवी माया हो नि, यो जुन भगवानको मायाले हामीलाई घेरेको छ। भगवानको माया यस्ती छिन् कि सबैलाई त्यो मायामा सुताइदिएर आफू भगवानको नित्य धाममा गएर बसेकी छिन्। उपनिषदमा यस्ता प्रकारका वाक्यहरू आउँदछन्। त्यो भगवानकी मायाले सबैलाई ग्रसित गरेको छ। यहाँ सबैलाई लाग्दछ कि म नित्य छु, म मर्दिनँ, म अजय हुँ, म अमर हुँ। यो सबैका व्यक्तिका मनमा ती मायाले यस्तो प्रकारको भावना हालिदिएकी छिन्। यहाँ भन्दै हुनुहुन्छ सनकादिहरू, देवैरपि सुतस्त्यजाः, भगवानकी मायादेखि बस्न त देवताहरूलाई पनि मुस्किल छ, अनि यी कलियुगका मनुष्यले कसरी ती भगवानका मायादेखि टाढा बस्न सक्ने? अर्कालाई जति नै उपदेश गरे पनि व्यक्ति त्यही विषयप्रति ढल्किरहेको हुन्छ, यस्तो गर्नु हुँदैन है भनेर त्यो व्यक्ति त्यही कर्म गरिरहेको हुन्छ। कारण के? भगवानकी माया। किनभने उसले भगवानकी मायालाई जित्न सकिरहेको हुँदैन। यो कलियुगका मनुष्य त कुरै छोडिदिउँ, ती स्वर्गमा भएका देवताहरूले पनि त्यो भगवानको मायालाई जित्न सकिरहेका हुँदैनन्। त्यो हुनको कारणले हामीले भगवानकी मायालाई जित्न सकिँदैन। भगवानको यो सृष्टिमा आएर म कुनै अर्को चिज गर्छु भन्दा हामीले सकिँदैन। त्यही भएर सबै चिजलाई त्यागेर हामीहरू श्रीमद् भागवत महापुराणको श्रवण हामीहरूले अवश्य रूपमा गर्नै पर्दछ। यसरी सप्ताहको आयोजना भइरहेको थियो। ती वृन्दावनमा बसेका ती भक्ति देवी, ती ज्ञान र वैराग्य एकाएक त्यहाँ प्रकट हुन जाँदछन् र ती भक्ति देवी श्रीमद् भागवत महापुराणको धेरै प्रशंसा गर्न जानुहुँदछ। आएर पहिला त ती सनकादिहरूको वन्दन गर्नुहुन्छ, उहाँहरूलाई प्रणाम गर्नुहुन्छ। भक्तेषु गोविन्द स्वरूपकर्त्री प्रेमैकधर्ती भ्रवरोगहन्ति सात्वं च तिष्ठां सुधर्य संसरा निरन्तरं वैष्णवमा मनन्ति। आएर भागवतजीको धेरै प्रशंसा इत्यादि गर्नुभयो र यो वचन दिनुभयो कि आजदेखि जसले पनि श्रीमद् भागवत महापुराण श्रवण गर्दछ त्यसका हृदयमा गएर म भक्ति निवास गर्नेछु। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदि येषां श्रीहरिर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धा। यदि यो सकल भुवनमा, यो चराचर जगतमा कोही व्यक्तिले भगवानको भजन गरिरहेछ, भगवानको सेवा गरिरहेछ, भगवानका कथाको श्रवण गर्दछ, भगवानको भएर यदि बाँच्दछ भने निर्धनास्तेपि धन्याः, त्यो गरिब हुँदा हुँदै पनि सबैभन्दा धनी त्यही हो। पूर्वाचार्यहरूले भन्नुहुन्छ धनम मदीयम तव पाद पङ्कजम, भगवानको चरणभन्दा ठुलो यो धन सम्पत्ति संसारमा केही छँदै छैन। त्यो नश्वर चिज हो, कहिल्यै नष्ट हुँदैन। तपाईँले गरेको भक्ति कहिल्यै नष्ट हुनै सक्दैन। तपाईँको त्यो भक्तिको फल तुरन्तै तपाईँलाई अहिले यहाँ देखिन नसकियोस्, तपाईँ जन्म जन्मान्तर बिताइदिएर जानुहोस्, तर पनि त्यो भक्ति जस्ताको त्यस्तै रहन सक्दछ। त्यो जुन संसारको धन छ त्यो केही क्षणमा नष्ट हुन सक्दछ, केही क्षणमा तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्छ। तपाईँले लाखौँ प्राप्त गर्नुभएको छ, त्यो लाखौँ केही दिन पछाडि नष्ट पनि हुन सक्दछ। धनको केही ठेगाना छैन। संसारमा भएका हर व्यक्तिको केही ठेगाना छैन, आफ्नै छैन भने अरू व्यक्तिको के हुनु। त्यो हुँदाखेरि जुन भगवानकी भक्ति छिन्, जुन भगवानको भक्ति हो, त्यो कहिले पनि टुट्न सक्दैन। त्यही भएर धनम मदीयम तव पाद पङ्कजम, भगवानको चरणभन्दा, भगवानको सेवाभन्दा अतिरिक्त यो संसारमा अरू धन कुनै छँदै छैनन्। त्यही भएर निर्धनास्ते धन्याः, यो संसारमा कोही गरिब व्यक्ति छ तर ऊ भगवानको अनन्य भावद्वारा यदि भक्ति गर्दछ भने त्यो व्यक्तिभन्दा धनी यो संसारमा अरू व्यक्ति कोही हुनै सक्दैन। यदि निष्काम रूपले केही प्रकारका चिजहरू नमागिकन भक्ति गर्दाखेरि निष्काम गर्नुपर्दछ। हामीहरू त सङ्कल्पमा अनेक प्रकारका सङ्कल्प आउँछन्, ज्योतिष पुराणोक्त फल प्राप्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त काल चिर संरक्षणार्थम, त्यो नमिलेको धन पनि मलाई प्राप्त होस्, त्यो मिलेको धन पनि हजारौँ वर्ष टिकेर रहोस्। आफू हजारौँ वर्ष बाँचिँदैन तर त्यो धन सम्पत्तिको कामना चाहिँ हजारौँ वर्षको गरिरहेका हुन्छौँ। अनि गुरुजीले सानो सङ्कल्प भनिदिनु भने ए गुरुजी त पढ्नु नि भएको रहेनछ, जान्नु नि भएको रहेनछ पो भन्छौँ हामीहरू त। घरमा आएर गुरुजीलाई पढायौँ, अस्ति आउने गुरुजी त लामो सङ्कल्प हो, त्यो लामो सङ्कल्प होइन, त्यो तपाईँहरूलाई कामनामा बाँधिँदै हुनुहुन्छ गुरुजीहरूले, संसार मागिदिँदै हुनुहुन्छ। संसार माग्दा केही पनि हुँदैन, संसार जति माग्यो त्यति हामीहरू संसारमा डुब्दै डुब्दै जान्छौँ। त्यही भएर भगवान मुखोल्लासार्थम भगवत प्रीत्यर्थम श्रीमद् भगवत आज्ञया, यो भावले पूजा गर्नुपर्दछ। भगवानले शरीर दिनुभएको छ, भगवानले आज्ञा गर्नुभयो बाबु जाऊ तिमी कर्म गर, म कर्मका निमित्त आएको, यो मैले गरेको कर्मले भगवानलाई सुख मिलोस्, भगवानलाई आनन्द मिलोस्, अनि यो जुन पूजा गर्दैछु यो पूजाले मलाई अर्थ केही प्राप्त नहोस्, केवल भगवानको भक्ति बढ्दै बढ्दै जाओस् र त्यही भक्तिमा डुबेर म अन्तिममा भगवानलाई प्राप्त गर्न सकौँ, यो भावनाले पूजा गर्नुपर्दछ। संसार मागेर हुन्छ, संसार त छ, केही दिनमा नष्ट हुन्छ, आज छौँ भोलि छुइनौँ। पहिला हुनुहुन्थ्यो हजुरबाहरू, अहिले पिताजीहरू हुनुहुन्छ, केही दिनमा पिताजीहरू जानुहुन्छ, हामीहरू रहन्छौँ, हामीहरूका छोराछोरी हुन्छन्। संसार यस्तै हो, चलिरहेको छ, संसार जहिल्यै रहन सक्दैन। त्यही भएर भगवानसँग केवल भगवानको भक्ति हामीहरूले माग्नु पर्दछ। हो, यसरी कसैले भगवानको भक्ति गर्दछ भने त्यस्ताका हृदयमा आएर म निवास गर्नेछु। प्रवेशति हृदय तेषां भक्ति सूत्रोपनद्धाः। मानव एउटा रस्सीले केही चिजलाई बाँधिदिनु हो भने त्यो चिज फट्टै छुटेर जान सक्दैन। जस्तो गाईलाई, पशुलाई, केही चिजलाई पनि हामीले रस्सीले बाँधिदिनु हो भने ती चिजहरू फट्टै त्यहाँदेखि भागेर जान सक्दैनन्। त्यस्तै प्रकारले यदि कोही भगवानको भजन गर्दछ भने भक्ति देवी आएर हामीहरूको मनमा जसरी ती पशुहरूलाई हामीले सूत्रले बाँध्दाखेरि ती पशुहरू फट्टै कहीँ जान सक्दैनन्, त्यस्तै प्रकारले भक्ति देवी पनि हामीहरूका मनदेखि कहीँ जान सक्नु हुँदैन। त्यो हुनको कारणले श्रीमद् भागवत महापुराण सुन्ने, त्यसले भनेका कुरालाई मान्ने, अनुकरण गर्ने, आफ्ना जीवनमा चरितार्थ गर्ने प्रयत्न गर्ने र तिनै कुराहरूलाई मान्दै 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 भक्तिमा पुग्ने र अन्तिममा भक्तिमा पुगिसकेपछि जब यो शरीर ढल्न जाँदछ अनि व्यक्तिले सहजै भगवानलाई प्राप्त गर्न सक्दछ। यहाँ तकका कथाहरू सनकादिले नारद मुनिलाई तेस्रो अध्यायमा श्रवण गराउनुभयो। भक्तवत्सल भगवान के, श्री कृष्णचन्द्र भगवान के, श्रीमद् भागवत महापुराण के, सप्ताह ज्ञान महायज्ञ के, भक्तवर भगवान के जय। जय श्री राम।